दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, दुर्गा प्रसाईको नेतृत्वमा पार्टी खोल्दै धवला शमशेर लिङ्देनमाथि लगाए गम्भीर आरोप। बालेन युग विफल भएपछि राजतन्त्र आउने ठोकुवा। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, आउनुहोस् आजका खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरेका प्रभावशाली नेता डाक्टर धवला शमशेर राणाले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई सही रूपमा स्थापित गराउन आफूले नयाँ राष्ट्रवादी पार्टी निर्माण गर्न लागि घोषणा गरेका छन्। आइतबार काठमाडौँ आयोजित राष्ट्रवादी पार्टी निर्माणार्थ जिम्मेवारी हस्तान्तरण तथा परिचयात्मक कार्यक्रममा बोल्दै उनले यस्तो नयाँ राजनीतिक समीकरणको खुलासा गरेका छन्। नेता राणाले नयाँ बन्ने पार्टीको नेतृत्व विवादित मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले गर्ने स्पष्ट पारेका छन्। राजा र हिन्दू राष्ट्र मुद्दा बोकेर प्रसाई देशव्यापी रूपमा निमुखा जनताको नेता र एउटा स्थापित ब्रान्ड बनिसकेकाले उनले नेतृत्वमा पार्टी अघि बढ्ने राणाको भनाइ छ। नयाँ पार्टी राजासहितको प्रजातन्त्रको वकालत गर्ने र देशमा हिन्दू राष्ट्र कायम गरी छान्ने सङ्कल्प लिएको उनले बताएका छन्। राज संस्था र हिन्दू राज्यको एजेन्डालाई रेस्क्यु उद्धार गर्नुपर्ने बेला आएको भन्दै नेता राणाले सबै राष्ट्रवादी र राजावादीहरूले एकै ठाउँमा ल्याउने क्रममा पहिलो दृष्टि दुर्गा प्रसाईमाथि गएको उल्लेख गरेका छन्। प्रसाईसँग सल्लाह मिलिसकेको जानकारी दिँदै उनले प्रसाई पार्टीको मुख्य नेता तथा ब्रान्ड हुने र आफूहरूले पार्टी सङ्गठन चलाउने रणनीति बनाएको बताएका छन्। साथै दर्शकवृन्द, देशले खोजेको मजबुत राष्ट्रवादी शक्ति निर्माण गर्न लागेको र देशभरिबाट आएका सङ्केतहरूले आगामी 2-3 महिनाभित्रै यो पार्टी नेपाली जनताको माझ एउटा शक्तिशाली शक्तिका रूपमा स्थापित हुने उनले दावी समेत गरेका छन्। दर्शकवृन्द, यता राप्रपा परित्याग गरेका नेता धवला शमशेर राणाले रासपा र बालेन शाह बालेन नेतृत्वको सरकारको विकल्प आफूहरू भएको दावी गरेका छन्। नयाँ पार्टी गठनबारे जानकारी दिन आइतबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा राणाले आफूहरू विकल्प भएको बताएका छन्। बालेन सरकार बनेको 100 दिन नपुग्दै धेरै गल्ती गरिसकेको उनको भनाइ थियो। गठन भएको 100 दिनमा यो सरकारले तमाम गल्ती गरिसकेको छ। राणाले भने, बालेन सरकार असफल भए जनताले विकल्प खोज्छन्, त्यो विकल्प हामी हौँ। रासपा र बालेन विकल्प काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा नभएको बताएका छन्। बालेन असफल भए हिन्दू राज्यसहितको राजतन्त्र विकल्प भएको जिकिर समेत उनले गरेका छन्। अबको विकल्प राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र हो। राणाले भने, त्यसको विकल्प हामी दिनेछौँ। मलमासका कारण निर्वाचन आयोगमा पार्टी दर्ता गर्न ढिला भएको राणाको भनाइ समेत रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कैलालीमा भिरबाट टेम्पो खसाल्ने वन कार्यालय प्रमुख सहित कर्मचारी परे प्रहरीको फन्दामा। कैलालीमा वन क्षेत्र अतिक्रमण गरी व्यापार गरेको आरोपमा टेम्पो भिरबाट खसाल्ने कर्मचारीमाथि छानबिन सुरु भएको छ। प्रहरीले घटना छानबिन गरी संलग्नमाथि कानुन कारबाही अघि बढाएको जनाएको छ। कैलाली प्रहरी प्रमुख एसपी नरेन्द्र चन्दले घटनाको सूक्ष्म अनुसन्धान भइरहेको बताएका छन्। उनले दोषीहरूमाथि आवश्यक कानुनी कारबाही गरिने बताएका छन्। घटनाको अनुसन्धान भइरहेको छ, दोषीमाथि आवश्यक कानुनी कारबाही हुन्छ, चन्दले काठमाडौँ पार्टीसँग भने। भीमदत्त नगरपालिका अन्तर्गत गोदावरी नगरपालिका 4 बासपानीमा स्थानीय 44 वर्षीय धनादेवी धामीले घर नजिकै सडक किनारमा राखेर खानेकुरा बेच्दै आएको टेम्पो वन कर्मचारीले केही दिन अघि धकेलेर भिरबाट गुल्टाइदिएका थिए। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल छ। सञ्जालकर्ताले उक्त घटनालाई गरिब जनतामाथि राज्यले प्रदर्शन गरेको निर्दयी व्यवहारको संज्ञा दिएका छन्। कर्मचारीले धामीमाथि वन क्षेत्र अतिक्रमण गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा धामीले सामान जफत गरेर लैजा नत्र टेम्पो आफूले दिन हारगुहार गरिरहेको सुनिन्छ। घटनापछि डिभिजन वन कार्यालय कैलालीको प्रमुख रामविचारी ठाकुरसहित 20 कर्मचारीले आइतबार सामूहिक विज्ञप्ति प्रकाशित गरी घटनाको बचाउ गरेका छन्। पटक पटक यसरी व्यापार नगर्न सचेत गराउँदा पनि धामीले अटेर गरेको र कर्मचारीले हटाउन खोज्दा भिरालो जमिनको कारण टेम्पो आफै भिरबाट खसेको दावी विज्ञप्तिमा गरिएको छ। दर्शकवृन्द, प्रहरी तर विज्ञप्तिमा गैर कानुनी रूपमा गरिएको वन क्षेत्रको अतिक्रमण हटाउने क्रममा चक्का र इन्जिन बिग्रिएको टेम्पो खसेको दावी गरिएको छ। प्रहरीले सोधपुछका लागि डिभिजन वन कार्यालय प्रमुख ठाकुर सहितलाई पक्राउ गर्ने तयारी गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चियाको पातले कूटनीति प्रचार पर्खँदैन, सरकारले भारतीय अवरोध तत्काल हटाओस्, सांसद सुवाङ गुरु नेवाङको भनाइबाट असार 1 गतेबाट इलाम सूर्योदय नगरपालिका 53 चिया उद्योग बन्द हुने भएका छन्। भारतले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर्स SOP लागू गरेपछि 7 लाख किलोभन्दा बढी तयारी चिया थन्किएपछि उद्योग बन्द गर्ने निर्णय गरिएको छ। उद्योग बन्द गर्ने निर्णय भएसँगै इलाम क्षेत्र 2 का सांसद सुवाङ नेवाङले नेपाली चिया निर्यातमा भारतको अवरोध तत्काल समाधान गर्न सरकारसँग माग गरेका छन्। भारत गुणस्तर परीक्षण प्रक्रिया पारदर्शी, पूर्व अनुमान योग्य र समयबद्ध हुनुपर्ने उनले जोड दिएका छन्। उद्योग बन्दको निर्णयले किसानको सम्पूर्ण जीवनचक्र नै सङ्कटमा परेको भन्दै सुवाङले भने, इलामको किसानका लागि चिया केवल बाली होइन, यो घरको चुलो बल्ने, छोराछोरी पढाउने र बिरामी पर्दा उपचार गर्ने आधार हो। चियाको बजार अवरुद्ध हुँदा किसानको आम्दानी मात्र रोकिन्न, उसको सम्पूर्ण जीवनचक्र नै सङ्कटमा पर्ने उनको भनाइरहेको छ है। उनले सरकारलाई पनि यो सङ्कटले ठुलो क्षति गराउने उल्लेख गरेका छन्। अर्थतन्त्रलाई उत्पादनमुखी, आत्मनिर्भर र सबल बनाउने दिशामा काम गरिरहेको सरकारलाई पनि यो सङ्कट ठुलो क्षति हो। चिया उद्योग बन्द हुनु भनेको किसानको आम्दानी घट्नु मात्रै होइन, रोजगारी गुम्नु, उद्योगको लगानी जोखिम पर्नु, निर्यात घट्नु र विदेशी मुद्रा आर्जनमा प्रत्यक्ष असर पर्नु भएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभामा असार 1 र 2 गते मन्त्रालयगत विनियोजन शीर्षकमाथि छलफल हुने। दर्शकवृन्द, प्रतिनिधि सभा विनियोजन विधेयक 2083 अन्तर्गत मन्त्रालयगत विनियोजन शीर्षकमाथि आगामी असार 1 र 2 गते छलफल हुने भएको छ। मन्त्रालयगत छलफलका क्रममा उठेका प्रश्नको आगामी असार 3 र 4 गते सम्बन्धित मन्त्रीले जवाब दिने कार्यक्रम तय भएको सङ्घीय संसद सचिवालयले जनाएको छ। असार 1 गते युवा श्रम तथा रोजगार, उद्योग वाणिज्य तथा आपूर्ति, कृषि वन तथा पर्यावरण, सूचना सञ्चार, संस्कृति पर्यटन तथा नागरिक उड्डयन, शिक्षा तथा खेलकुद, स्वास्थ्य तथा खाद्य स्वच्छता, भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन र महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथि छलफल हुनेछ। यसै गरी असार 2 गते विज्ञान प्रविधि तथा नवप्रवर्तन, कानुन न्याय तथा संसदीय मामिला, पूर्वाधार विकास, गृह ऊर्जा जलस्रोत तथा सिँचाइ, परराष्ट्र अर्थ र रक्षा, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपति र राष्ट्रपतिको कार्यालयको विनियोजन शीर्षकमाथि छलफल हुने सचिवालयले जनाएको छ। दर्शकवृन्द, असार 3 गते युवा श्रम तथा रोजगार, उद्योग वाणिज्य तथा आपूर्ति, कृषि वन तथा पर्यावरण, सूचना तथा सञ्चार, संस्कृति पर्यटन तथा नागरिक उड्डयन, शिक्षा तथा खेलकुद, स्वास्थ्य तथा खाद्य स्वच्छता, भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्री मन्त्रालयका छलफलका क्रममा उठेका प्रश्नको जवाब दिनेछन्। दर्शकवृन्द, विराटनगरमा जारी नेपाली काङ्ग्रेस संस्थापन इतर पक्ष कोशी प्रदेश स्तरीय भेला नेताहरूले पार्टीको वर्तमान नेतृत्वप्रति कडा आक्रोश पोखेका छन्। कार्यक्रममा बोल्दै नेता रामहरि खतिवडाले संस्थापक पक्षका नाममा पार्टीभित्र एकलौटी र निषेध राजनीति गरिए त्यसलाई कुनै पनि हालतमा स्वीकार गर्न नसकिने चेतावनी दिएका छन्। अर्को नेता गोविन्द शाहले नेतृत्वले नसची आन्दोलन वडा तहसम्म लैजाने भन्दै एक महिनाको अल्टिमेटम दिएका छन्। त्यसै गरी नेता मिन विश्वकर्मा र एनपी साउदले पछिल्लो समय सांसद गति र राष्ट्रियतामाथिको चुनौती र राजनीतिक समीकरणमा आएका फेरबदलका कारण काङ्ग्रेस रक्षात्मक अवस्थामा पुगेको टिप्पणी गरेका छन्। उनीहरूले विशेष महाधिवेशनपछि कतिपय निर्णय र जेनजी आन्दोलन प्रभावले सङ्गठन पुरानो शाखा कमजोर बन्दै गएकाले पार्टीलाई पुनर्जीवन दिन सबै पक्षलाई समेटेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले भने, जेनजी आन्दोलन पहिलो सबैभन्दा ठुलो नेपाली काङ्ग्रेस पार्टी जेनजी आन्दोलन विशेष महाधिवेशन र चुनावपछि अहिले कहाँ पुगेको छ, नेतृत्वले समीक्षा गर्नु पर्दैन भन्दै कडा आक्रोश पोखेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सुस्तामा एसएसबीको बुट छाप घन्टी सरकार चुपचाप भन्दै विरोध प्रदर्शनहरू। दर्शकवृन्द, काठमाडौँ माइतीघर मण्डल वैज्ञानिक समाजवादी निकट विद्यार्थी सङ्गठनले विरोध प्रदर्शन गरेको थियो। प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्ति नेपालले पनि भारत सीमा मिचेको रहेछ र सुस्तामा भएको भारतीय सीमा सुरक्षा बलको हस्तक्षेप विरुद्ध वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठन नेपालले आइतबार विरोध प्रदर्शन गरेको छ। उनीहरूले मलाई बोल्न दे सरकार, भारतीय साम्राज्यवाद मुर्दाबाद, सुस्तामा एसएसबीको बुट छाप घन्टी सरकार चुपचाप लगायतले नारा लगाएर विरोध प्रदर्शन गरेका छन्।